जो ट्रम्पले आफ्नो सोसल मिडिया ट्रुथबाट चाहिँ एउटा पोस्ट अपलोड गरेको थियो, त्यो पोस्टमा यस्तो वर्डहरू चाहिँ युज गरेको छ, यस्तो कडा वर्डहरू दिएको छ कि म यहाँ हेराउन पनि सक्दिनँ। यदि इरानले अमेरिकाको चाहिँ प्रपोजल मानेन, डिल चाहिँ मानेन भने अमेरिकाले चाहिँ इरानलाई पूर्ण रूपमा बर्बाद पारिदिन्छ भनेर चाहिँ यस्तो किसिमको चाहिँ पोस्टमा लेखिएको थियो। जुन 10 दिनको टाइम दिएको थियो, त्यो टाइम चाहिँ सकिन लागेको छ र मङ्गलबारसम्ममा यदि चाहिँ इरानले अमेरिकाको कुरा मानेन भने अमेरिकाले चाहिँ त्यहाँ भएको सम्पूर्ण इनर्जी प्लान्टहरू, चाहे त्यो ग्यास प्लान्ट होस् चाहे ओइल प्लान्ट होस्, त्यो सबैलाई चाहिँ बर्बाद पारिदिन्छ भनेर चाहिँ चेतावनी दिएको छ। र इरानीहरूले चाहिँ सबै जुन बर्बादहरू हुन्छ त्यो सबैको चाहिँ उत्सव मनाउनेछ भनेर चाहिँ पोस्टमा लेखिएको छ। तर इरानले चाहिँ यसलाई रिजेक्ट गरिदिएको छ। इरानले पनि अमेरिकालाई मुखतोड जवाब दिएको छ। इरानले भनिराखेको छ जे गर्न सक्नुहुन्छ गर्नुहोस्, हामी चाहिँ डिल गर्दैनौँ भनेर चाहिँ इरानले पनि भनिराखेको छ। र अमेरिकाले चाहिँ यहाँसम्म भनेको छ, यदि यो चाहिँ प्रपोजल मानेन भने इरानलाई हामी नर्कमा परिणत गरिदिन्छौँ। र अर्को कुरा हामी के गर्छौँ भने यहाँ चाहिँ चेतावनीको कुरा चलिराखेको छ, अर्कोतिर चाहिँ अट्याक पनि भइराखेको छ। इजरायल अमेरिकाले चाहिँ इरानमाथि आक्रमण गरिराखेको छ भने इरानले पनि इजरायल युएमाथि चाहिँ आक्रमण गरिराखेको छ। र युएस र इजरायलको अट्याकमा चाहिँ इरानको एउटा चाहिँ इन्टेलिजेन्ट चिफको चाहिँ मृत्यु भइसकेको छ, जसको नाम थियो माजिद खादेमी, त्यसको चाहिँ मृत्यु भइसकेको छ। भनेपछि अमेरिका र इजरायलले चाहिँ इरानका जुन टप लिडरहरू रहेको छ उनीहरूलाई चाहिँ ताकी ताकी चाहिँ मारिराखेको छ। र अमेरिकाले त यहाँसम्म पनि भनिसकेको छ कि हामीले रिजिम चेन्ज गरिसकेका छौँ, किनकि जुन टप लिडरहरू रहेको थियो इरानको ती सबैले चाहिँ हामीले उडाइदिएका छौँ। त इरानमा चाहिँ तख्ता पलट भइसकेको छ भनेर भनिराखेको छ। र आज चाहिँ युएस र इजरायलले चाहिँ इरानको चाहिँ युनिभर्सिटीमा आक्रमण गरेको छ। र यो आक्रमण युनिभर्सिटीमा किन गरिराखेको छ युएस इजरायलले, तपाईँहरूलाई थाहै होला कि योभन्दा पहिला पनि युएस र इजरायलले चाहिँ इरानको चाहिँ युनिभर्सिटीहरूमा चाहिँ अट्याक गरेको थियो, बम्बिङ गरेको थियो, मिसाइल हानेको थियो। इरान र युएसलाई के लाग्छ भने ती युनिभर्सिटीहरूमा एटम बम भनेपछि परमाणु बम सम्बन्धी चाहिँ कार्यहरू हुन्छ। त्यसैले चाहिँ अमेरिका र इजरायलले ती युनिभर्सिटीहरूमा चाहिँ बम्बिङ गरिराखेको छ। र बम्बिङमा आज जुन बम्बिङ गर्यो त्यसमा चाहिँ हेर्छौँ भने इरानले के भनेको छ भने 10 जना बच्चासहित, मोटामोटी न्युजमा चाहिँ कुनैमा चाहिँ 30 कुनैमा चाहिँ 34 आइरहेको छ, 10 बच्चासहित 34 जनाको चाहिँ मृत्यु भएको छ भनेर चाहिँ न्युजहरूले भनिराखेको छ। कुनैमा केही डाटा आउँछ भने कुनैमा केही डाटा आउँछ, जसमा चाहिँ 10 बच्चाको मृत्यु भइसकेको छ भने अरू डेड बडीहरू चाहिँ प्राप्त भएको छ र केही मानिसहरू चाहिँ घाइते पनि भएका छन् भनेर चाहिँ इरानले अमेरिका र युएसमाथि चाहिँ आरोप लगाइराखेको छ। त्यस्तै चाहिँ आज इरानले पनि इजरायलमाथि चाहिँ अट्याक गरेको छ, जसमा चाहिँ दुईजनाको चाहिँ मृत्यु भएको छ भने दुईजना चाहिँ मिसिङ रहेको छ। आज चाहिँ इरानले इजरायलको चाहिँ हाइफा बिल्डिङमा चाहिँ अट्याक गरेको छ। इरानले चाहिँ आज इजरायलको हाइफा बिल्डिङमा अट्याक गरेको थियो, जसमा चाहिँ दुईजनाको मृत्यु भएको छ भने दुईजना चाहिँ मिसिङ रहेको छ। अब चाहिँ तपाईँहरूले टाइटल पढ्नुभएको होला कि युद्ध समाप्त हुँदैछ भनेर। अब एउटा चाहिँ अमेरिकाको चाहिँ मिडियाले यो न्युज चाहिँ प्रकाशित गरेको छ कि अमेरिका, इजरायल र इरान चाहिँ शान्ति वार्तामा चाहिँ गइराखेको छ अथवा चाहिँ जान सक्छ र यो युद्ध विराम सिज फायर चाहिँ 45 दिनको चाहिँ हुनेछ। यस विषयमा चाहिँ कुराहरू चाहिँ भइराखेको छ र यसको मेडिएटर चाहिँ भनेको जुन त्यहाँका देशहरू रहेको छ वरपरका गल्फ कन्ट्रीहरू, उनीहरूले चाहिँ यी कुरालाई चाहिँ मिलाइराखेको छ भनेर चाहिँ एक्सियस भन्ने चाहिँ एउटा अमेरिकाको चाहिँ न्युज रहेको छ, त्यसले चाहिँ यो सूचना प्रकाशित गरेको छ। र युद्ध विराम भइदियो भने विश्वको लागि चाहिँ एउटा राम्रो नै हुन्छ, किनकि यसले यो युद्धको कारणले गर्दा चाहिँ विश्वमा इन्धनको आपूर्तिमा चाहिँ एकदम समस्या परेको छ, जसको कारण हाम्रो नेपालमा पनि प्रभाव परेको छ र नेपालमा पनि इन्धनको मूल्य चाहिँ आकाशिसकेको छ। र युद्ध अझै चल्यो भने मूल्य चाहिँ अझै बढ्ने सम्भावना रहेको छ। त्यसैले यो युद्ध चाहिँ कमसेकम सिज फायर भए 45 दिन टाइम मिल्छ भने यो बिचमा टेबल टक हुन्छ, त्यसमा चाहिँ आफ्ना कुरा पक्ष विपक्ष दुवैलाई राख्छ र जहाँसम्म हुन्छ मिल्ने कोसिस गर्छ र यस्तो हुनु पनि पर्छ, किनकि कुनै पनि युद्धको चाहिँ गरेर शान्ति वार्ता हुँदैन। त्यसको लागि चाहिँ टेबल टक हुनु जरुरी हुन्छ र टेबल टक गरियो भने जुनसुकै विषयको पनि चाहिँ एउटा निर्णय आउन सक्छ।